सम्पूर्णमा नमस्कार। आज हामी यी तीन ठाउँको विषयमा चर्चा गर्दैछौँ जहाँ सधैँ चुप रहनु उपयुक्त हुन्छ। मानिसलाई जित्ने सबैभन्दा ठूलो शक्ति के हो? धन होइन, बल होइन, बुद्धि पनि होइन। मानिसलाई जित्ने सबैभन्दा ठूलो शक्ति हो कहिले बोल्ने र कहिले चुप बस्ने कला। मनुष्यको बुद्धि उसको बोलीमा होइन, कहिले बोल्ने र कुन अवस्थामा मौन रहने यसमा भर पर्दछ। चुप रहनु एक कला हो। यही कलाले मानिसलाई यी तीन ठाउँमा महान बनाउँछ। जीवनका धेरै ठुला निर्णय, धेरै ठुला हारजित र धेरै ठुलो मान अपमान सबै एउटै कुरामा अडिग हुन्छ। त्यो हो तपाईले गलत ठाउँमा बोलेर आफैलाई हराउनु भयो कि सही ठाउँमा चुप बसेर आफैलाई जिताउनु भयो। एउटा सिंह चुपचाप बस्छ, तर एकपटक गर्जियो भने जङ्गल काप्छ। त्यसैले सिंहलाई जङ्गलको राजा मानिन्छ। चाणक्य भन्छन्, मौन एक यस्तो शक्ति हो जसले मानिसलाई राजा पनि बनाउँछ र जथाभावी बोल्दा पतन पनि हुन सक्छ। आजको यो भिडियोमा जीवनका यी तीन ठाउँबारे कुरा गर्छौँ जहाँ चुप रहनु भनेको कमजोरी होइन, सर्वश्रेष्ठ बुद्धिमानी हो। यी तीन ठाउँमा चुप रहन सके तपाईको मान सम्मान 2 गुणा बढ्छ र निर्णय क्षमता 10 गुणा तेज हुनेछ। अब सुरु गरौँ जीवन बदल्ने ती तीन ठाउँहरू जहाँ चुप रहनु नै सर्वश्रेष्ठ बुद्धिमानी हो। 1. क्रोधको समय। जब रिस र क्रोध उठ्छ तब मान्छेले आफूले आफैलाई हराउँछ। जो बोल्नु हुँदैन त्यही बोलिदिन्छ, जो गर्नु हुँदैन त्यही गरिदिन्छ। चाणक्य भन्छन्, रिस र क्रोधको समयमा बोलेको शब्द र दुखमा लिएको निर्णय जीवनको सबैभन्दा ठुलो गल्ती हो। कहिलेकाहीँ रिस उठेको बेला 10 मिनट बोलेको शब्दले 10 वर्षसम्म हानि पुर्याउन सक्छ। त्यसैले यही क्षणमा चुप बस्न सक्नु नै मानिसको सबैभन्दा ठुलो कला हो। तपाईलाई कसैले गलत आरोप लगायो, कामको समयमा कसैले तपाईलाई अपमान गर्यो, यस्तो समयमा यदि तपाई तुरुन्तै प्रतिक्रिया दिनुभयो भने समस्या झनै ठुलो बन्न सक्छ। तर यदि चुप बस्नुभयो भने र केही मिनट सोच्नुभयो भने तपाईको जवाब पनि शक्तिशाली हुनेछ र तपाईको छवि पनि मजबुत हुनेछ। क्रोधको समयमा मौन रहनु कमजोरी होइन, सबैभन्दा ठुलो जित हो। 2. मूर्ख मानिसको अगाडि। चाणक्य भन्छन्, मूर्खसँग तर्क गर्नु भनेको पानीमा तेल मिसाउने प्रयास जस्तै हो। केही मानिस हुन्छन् जसलाई सत्यले असर गर्दैन, तर्कले असर गर्दैन, हुँदैन भने हुँदैन नै। यी मानिसलाई बोलेर होइन, चुप बसेर मात्र परास्त गर्न सकिन्छ। किनकि मूर्ख मान्छेले बहस जित्न खोज्छ, तर बुद्धिमान मान्छे मौन रहन्छ। सत्य देखाएर बुझाउन खोज्दा पनि उल्टै आफैलाई दोष लगाउने मानिस, एउटा कुरा 3 पटक बुझाउँदा पनि नबुझ्ने मानिस, आफ्नो अडान सही नै हो भनेर चिच्याउने मानिस, तथ्यको अगाडि असत्य बोलेर जित्ने मानिस, यस्ता मानिससँग तपाईँ जित्न सक्नुहुन्न। उनीहरूलाई केवल एक कुरा सिकाउन सकिन्छ, तपाईँको मौन। जब तपाईँ चुप बस्न सुरु गर्नुहुन्छ, उनीहरू आफै थाकेर शान्त हुन्छन्। मूर्खसँग तर्क गर्नु र अन्धोलाई रङ चिनाउनु उस्तै उस्तै हो। 3. योजना सुरु गर्नु अगाडि। चाणक्यको सबैभन्दा शक्तिशाली नीति, काम पुरा नहुँदासम्म आफ्नो योजना कसैलाई बताउनु हुँदैन। किन? किनकि लक्ष्य र सपना सबैलाई बताउँदा कमजोर बन्छ। जब तपाईँ आफ्नो योजना सबैलाई सुनाउनुहुन्छ तब ईर्ष्या गर्नेहरू सक्रिय हुन्छन्। आफ्नो योजना असफल बनाउन मनोबल घटाउनेहरू धेरै हुन्छन् र लक्ष्य र सपनामा अवरोध पुर्याउनेहरू पनि धेरै हुन्छन्। तर जब तपाईँ आफ्नो योजना र लक्ष्यमा चुपचाप काम गर्नुहुन्छ तब सफल हुने सम्भावना धेरै हुन्छ। जस्तै व्यापार सुरु गर्ने सोच, जागिर बदल्ने सोच, पैसा बचत गर्ने रणनीति, कुनै ठुलो परिवर्तनको तयारी। यी सबै कुराहरू प्रारम्भिक चरणमा कसैलाई नभन्नु उपयुक्त हुन्छ। जब परिणाम देखा पर्छ तपाई बोल्नु पर्दैन, परिणामले बोलेर देखाउँछ। यी तीन चुपले तपाईलाई सामान्य मानिसबाट सजग, शक्तिशाली र सफल व्यक्तित्वमा बदलिदिन्छ।